दर्शकवृन्द, उहाँ चन्दा पटवारी जो सुगर र स्टोनको बिरामी हुनुहुन्थ्यो र उपचारका लागि वीर अस्पतालसम्म आइपुग्नुभयो। तर वीर अस्पतालमा आइसके पछाडि उहाँको एक्सरे रिपोर्ट साटियो र उहाँले अरू नै बिरामीको औषधि प्रयोग गरिरहनु भएको छ। अरू नै औषधि प्रयोग गर्दाखेरि कुनै रियाक्सन हुने हो कि भन्ने डर उहाँहरूलाई छ। अस्पतालको यो हेलचक्राइ हो या यो अस्पतालले गरेको लापरवाही, यस विषयमा छानबिन टोली पनि गठन भइसकेको छ। मंसिर 8 गते काठमाडौँको झोछे 23 का मोहनलाल पटवारीले आफ्नी 50 वर्षीय श्रीमती चन्दा पटवारीलाई मधुमेह तथा मृगौलामा समेत पत्थरीको समस्या भएपछि सस्तो, सुलभ र भरपर्दो अस्पताल भनेर उपचारका लागि वीर अस्पताल लगे। वीर अस्पताल स्थित बहिरङ्ग विभागमा जाँच गराउँदा चिकित्सकले बिरामीको एक्सरे, रगत, दिसा पिसाब लगायतका परीक्षण गराउनु पर्ने सल्लाह दिएपछि उनले चिकित्सकले भने बमोजिम सबै जाँच वीर अस्पतालमा गराए। वीर अस्पतालमै एक्सरे पनि भयो, रिपोर्ट पनि आयो। सोही एक्सरे रिपोर्टका आधारमा चिकित्सकले औषधि पनि लेखिदिए। एक्सरे अनुसार बिरामीको फोक्सोमा समस्या देखियो। फोक्सोमा पिप जमेकाले उपचारका लागि बिरामीलाई भर्ना गर्नुपर्छ भन्ने चिकित्सकको सल्लाह अनुसार भर्ना पनि गरियो। 4 दिनसम्म बिरामीलाई भर्ना गरी औषधि खुवाइयो। तर बिरामीका पति मोहनलालले के भएको रहेछ त बिरामीलाई भनेर जब एक्सरे हेरे त्यसपछि उनी छाङ्गाबाट खसे जस्तो भए। एक्सरेमा त अरू नै बिरामीको नाम रहेछ, बिरामीलाई त अर्कै व्यक्तिको औषधि दिएको रहेछ, त्यो पनि 4 दिनसम्म। एक्सरेमा 80 वर्षीय मानसरी देवी पौडेल नाम लेखिएको रहेछ र सोही एक्सरेको आधारमा बिरामीलाई चिकित्सकले औषधि दिएका रहेछन्। एभिन्युज खबरमा आत्तिँदै आइपुगेका मोहनलालले औषधिको साइड इफेक्ट्स देखिने हो कि भन्ने चिन्ताले सताएको बताए। अहिले बिरामी चन्दालाई विगत 5 दिनदेखि निरन्तर पखाला चलिरहेको उनले बताए।
सबले नि माथि हामीलाई लगेर उहाँलाई बेड मिलाएर उहाँले कुराकानी गरेर रिफर गरेर माथि जाने कुरा गरेर बेड मिलाइदिनु भयो। हामीले बेड पनि पायौँ। बेड पाएपछि अनि त्यो दिनदेखि उहाँहरूले मेडिसिन चलाउन थाल्यो। कुन हिसाबले चलाउन थाल्यो? यो एक्सरेको अनुसार र यो रिपोर्टको अनुसारले मात्रै चलाउन थाल्यो। अब हामी त के विचार गऱ्यौँ, हाम्रो पेसेन्ट त रोग त अर्कै छ, त्यो त हामीले त आज मात्र थाहा पायौँ, रोग अर्को तर उपचार प्रविधि 4 दिनदेखि अर्कैको भइरहेको छ भन्ने कुरो प्रष्ट देखियो। केले देखियो? एक्सरेको रिपोर्ट अनुसारले त्यहाँ चलायो।
बिरामीका पति मोहनलाल एक्सरे रिपोर्ट दिने विभागले अर्कै एक्सरे रिपोर्ट दिएको र एक्सरे रिपोर्ट हेर्ने चिकित्सकले समेत बिरामीको नाम नहेरेकाले आफ्नो बिरामीले दुःख खेप्नु परेको बताए। वीर अस्पताल बसाइको चौथौं दिनमा अर्कै रोगको औषधि खाइरहेको थाहा पाएपछि सो औषधि त रोकियो, तर अहिले पखाला चलेको 5 दिन भइसकेको छ। बिरामी चन्दा आफूलाई पेट दुखेको, फुलेको तथा छिनछिनमा दिशा लागिरहने गुनासो गर्छिन्। कस्तो छ स्वास्थ्य अवस्था त?
अहिले त पेट फुलिरहेछ, डायरिया पनि भइरहेछ। अनि हिजो रातिदेखि एकदम पेट फुलेर दुखेर अनि अहिलेसम्म पेट फुलेको फुलेछ, दुखिरहेछ अलिअलि।
त्योभन्दा अगाडि त्यस्तो हुँदैन थियो?
त्यस्तो थिएन, के पनि भएको छैन मलाई, के पनि थिएन।
केही पनि भएको थिएन? पेटहरू दुख्ने त्यस्तो केही हुँदैन थियो?
सुगर छ भने चेक गराउने आएको।
पीडित पक्षले दोषी उप कारवाहीको माग गरेपछि घटना छानबिनका लागि अस्पताल प्रशासनले समिति गठन गरेको छ।
मौकामा केही आउनु भएको थियो बिरामीहरू, यस्तो हुन गयो भनेर। त्यसको लागि मैले के भएको भनेर विभागीय प्रमुखहरूलाई बोलाएर पनि छलफल गरेका थिएँ। त्यो एउटा अनुसन्धान पनि अगाडि बढेको छ। अब एक्सरे साट्यो भन्ने चाहिँ अब अस्पतालले साट्यो कि उहाँले नै अर्काको एक्सरे बोकेर आउनुभयो अब थाहा छैन, त्यो चाहिँ अनुसन्धानले नै भन्छ होइन। त्यही उहाँले ल्याएको एक्सरे पनि त्यही वार्डको बिरामीको रहेछ, अब उहाँ पनि त्यही वार्डको बिरामी, अब वल्लो बेड पल्लो बेड भएर साटिएको हो कि अस्पतालले साटेको हो कि अब त्यो थाहा छैन, तर बिरामी राम्रै हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ।
वीर अस्पतालले घटना छानबिनका लागि भन्दै 5 दिन अघि छानबिन समिति गठन गरे पनि हालसम्म कुनै निर्णय गर्न सकेको छैन, न त बिरामीलाई निको नै पार्न सकेको छ। बिरामीका पति मोहनलालले वीर अस्पतालसँग श्रीमतीको सफल उपचारका साथै लापरवाही गर्नेलाई कारबाहीको माग गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।